लमजुङको सुनौलो भविष्य बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताको 6 करोड 54 लाख रुपैयाँ हिनामिना। सञ्चालक समितिको मिलेमतोमा रकम हिनामिना भएको खुलासा। विधान संशोधन लगायत विषयमा एमालेको केन्द्रीय कमिटिको बैठक सुरु। एकजनाका लागि बोल्न 3 मिनेटको समय निर्धारण। युद्ध प्रभावित उत्तरी गाजा क्षेत्रमा इजरायलको आक्रमणमा परी 67 जनाको मृत्यु। र नेपालले साफ अन्डर-20 महिला च्याम्पियनसिप फुटबलको अन्तिम खेलमा आज आयोजक बंगलादेशको सामना गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
लमजुङको बेसी सहर स्थित सुनौलो भविष्य बचत तथा ऋण सहकारी संस्थामा सञ्चालक समितिको मिलेमत्तोमा बचतकर्ताको 6 करोड 54 लाख रुपैयाँ हिनामिना भएको पाइएको छ। बेसी सहर स्थित मनाङ चौतारी चोकमा मुख्य कार्यालय रहेको सो सहकारीका सञ्चालक समितिले नक्कली ऋणी बनाएर ऋण लगानी गरेको सहकारी सञ्चालक समितिका पदाधिकारी र सदस्यले आफैले कमसल धितो राखेर लिएको ऋण नतिरेका कारण सहकारी डुबेको सहकारी रजिस्ट्रारको कार्यालय पोखराले जनाएको छ। कार्यालय प्रमुख भेषराज रिजालका अनुसार सहकारीका अध्यक्ष ऋषिराम अधिकारी, सचिव सन्तोष बस्नेत, पूर्व अध्यक्ष पदम राउत, हरि प्रसाद पौडेल, किशोर बस्नेत लगायतको मिलेमतोमा रकम हिनामिना भएको छ। सोबारे सहकारी रजिस्ट्रारको कार्यालयले प्रहरीमा मुद्दा समेत दर्ता गराएको छ। जिल्ला प्रहरी कार्यालय लमजुङका सूचना अधिकारी राजकिशोर तेली शाहले सहकारी कार्यालयले प्रहरीमा मुद्दा बुझाएको बताउँदै अनुसन्धान सुरु गर्ने बताउनुभयो। बेसी सहरको विभिन्न स्थानमा व्यवसाय सञ्चालन गर्दै आएका भारतीय नागरिकले ऋण लिएर नतिरेर भागेपछि सहकारीलाई समस्या भएको हो।
नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक सुरु भएको छ। ललितपुरको च्यासले स्थित पार्टी कार्यालयमा जारी बैठक विधान संशोधन लगायत एजेन्डामा छलफल सुरु भएको एमाले जनाएको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले समसामयिक राजनीतिका विषय, सरकारको एक वर्ष तथा सचिवालय र पोलिट ब्यूरो बैठकका निर्णय सुनाएसँगै बैठक सुरु भएको हो। बैठकमा महासचिव शंकर पोखरेलले सांगठनिक अवस्थाका बारेमा जानकारी गराउनु भएको छ। प्रस्तावित विधानका विषयमा बोल्न चाहने केन्द्रीय सदस्यलाई 3 मिनेटको समय छुट्याइएको छ। एमालेमा अहिले 230 जना केन्द्रीय सदस्य छन्। पार्टीको यसअघि बसेको बैठकले 70 वर्षको उमेर हद र एउटै पक्षमा दुई कार्यकालको प्रावधान हटाइसकेको छ। यो विषयमा पनि केन्द्रीय सदस्यले धारणा राख्नेछन्। एमाले भदौको 20 देखि 22 गतेसम्म ललितपुरको गोदावरीमा विधान महाधिवेशन गर्दैछ।
सोलुखुम्बुमा सञ्चालित तल्लो सोलु जलविद्युत आयोजनाद्वारा प्रवर्धित 82 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। सन् 2017बाट निर्माण सुरु गरिएको जलविद्युत आयोजनाले उत्पादन सुरु गरी परीक्षणको लागि राष्ट्रिय प्रसारण लाइनमा जोडिएको हो। सोलु दुधकुण्ड नगरपालिका 11 तिंगला र वडा नम्बर 7 गार्माको सिमानामा पर्ने साल्मेमा बाँध स्थल राखी 6 किलोमिटर टाढा रहेको तिङला भदौरेमा रहेको पावर हाउसमा पानी खसालेर विद्युत उत्पादन गरिएको छ। परियोजनाबाट वर्षायाममा 82 र हिउँदमा 22 मेगावाट विद्युत उत्पादन हुने परियोजनाका सहायक प्रबन्धक कृष्ण चौधरीले बताउनुभयो। आयोजनाले निर्माण सुरु भएको 8 वर्षपछि विद्युत उत्पादन सुरु गर्न सफल भएको हो।
पछिल्लो 7 महिनामा विभिन्न विपदजन्य घटनामा परी 163 जनाको मृत्यु भएको छ। गृह मन्त्रालय अन्तर्गतको विपद पोर्टलका अनुसार यो अवधिमा भएका 4736वटा घटनामा परी उनीहरूको मृत्यु भएको हो। सरकारी विवरण अनुसार चट्याङ लागेर 41 जनाको मृत्यु भएको छ भने आग लागेका घटनामा परी 38 जनाले ज्यान गुमाएका छन्। यस्तै जनावरको आक्रमणबाट 26, बाढीका कारण 13, लेक लागेर 15 तथा पहिरोमा परी 10 जनाको मृत्यु भएको छ। विपदजन्य घटनामा परी 845 जना घाइते भएका छन्। विवरण अनुसार विपदजन्य घटनाबाट कोशी प्रदेशमा सबैभन्दा धेरै क्षति भएको छ भने गण्डकी प्रदेशमा तुलनात्मक रूपमा कम क्षति भएको छ।
जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले कोशी, नारायणी र कर्णाली लगायत जलाधार क्षेत्रका विभिन्न नदीमा पानीको सतह उल्लेख्य बढ्ने सम्भावना रहेको जनाएको छ। आज बिहानको मापन अनुसार कोशी, नारायणी, महाकाली, कमला, बागमती, बबई र कन्काई लगायत नदीमा जल सतह सतर्कताको तहभन्दा तल रहे पनि केही नदीमा भने बाढीको जोखिम रहेको जनाएको छ। विभागका अनुसार इलाम, झापा, काठमाडौँ, ललितपुर, काभ्रेपलाञ्चोक, नुवाकोट, सिन्धुली, मकवानपुर, दाङ, बर्दिया, अछाम लगायत जिल्ला भई बग्ने सासाना नदीमा पानीको बहाव एक्कासी बढेर बाढी आउन सक्ने जोखिम देखिएको छ। नदी तटीय क्षेत्रमा बसोबास गर्दै आएकाहरूलाई सतर्कता अपनाउन महाशाखाले आग्रह समेत गरेको छ।
बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा आज भारी वर्षाको सम्भावना छ। देशभर मनसुनी वायुको प्रभावका कारण ती प्रदेशमा अधिक वर्षा हुने अनुमान गरिएको छ। देशभर आज आंशिकदेखि साधारणतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम लगायत देशको पहाडी भूभागका केही स्थान तथा बाँकी भूभागका थोरै स्थानमा मेघगर्जनसहित वर्षा हुने महाशाखाको अनुमान छ। आज राति पनि देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागका केही स्थानमा आज राति मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ।
सङ्खुवासभाको चिचिला गाउँपालिका 3 स्थित अरुण तेस्रो परियोजनाको अडिट 3 स्थित सोला खानीको सुरुङभित्र करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। करेन्ट लागेर कैलालीको घोडाघोडी नगरपालिका 2 का 40 वर्षीय कर्णधर पौडेलको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो। करेन्ट लागेर गम्भीर घाइते भएका उनको उपचारका क्रममा जिल्ला अस्पताल सङ्खुवासभामा मृत्यु भएको हो। 900 मेगावाट क्षमताको अरुण आयोजनामा नेपाली र भारतीय सहित 3000 भन्दा बढी मजदुर कार्यरत छन्।
रसुवाको लेन्दे खोलामा आएको बाढीका कारण भएको क्षतिमध्ये करिब 29 करोड़ रूपैयाँ बराबरको प्रारम्भिक बीमा दावी परेको छ। नेपाल बीमा प्राधिकरणका अनुसार विभिन्न 7 बीमा कम्पनीमा 28 करोड़ 92 लाख 60 हजार बराबरको प्रारम्भिक बीमा दावी परेको छ। शिखर इन्सुरेन्स कम्पनीमा 16 करोड़ 12 लाख बराबरको 10वटा दावी परेको छ। नेको इन्सुरेन्समा 5 करोड़ 20 लाख बराबरको 3वटा, सगरमाथा लुम्बिनी इन्सुरेन्समा 3 करोड़ 41 लाख बराबरको 7वटा दावी परेको प्राधिकरणले जनाएको छ। नेपाल इन्सुरेन्स कम्पनीमा 1 करोड़ 28 लाख बराबरको 12वटा, सानीमा जीआईसी इन्सुरेन्समा 77 लाख बराबरको 6वटा बीमा दावीको आवेदन परेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार कुल 63वटा बीमा दावी परेको छ।
बाढीले क्षति गरेको 12 दिनपछि स्याफ्रुबेसी रसुवागढी सडक एकतर्फी सञ्चालनमा आएको छ। गत असार 24 गते लेन्दे खोलामा आएको बाढीले विभिन्न ठाउँमा कटान गर्दा स्याफ्रुबेसी रसुवागढी सडक बन्द भएको थियो। विभिन्न स्थानमा गरेर करिब 1 किलोमिटर सडक बाढीले बगाएको थियो भने स्याफ्रुबेसीदेखि रसुवागढीसम्म 16 किलोमिटर सडकमा आवाजात ठप्प भएको थियो। एम्बुलेन्स सञ्चालनदेखि खाद्यान्न ढुवानी गर्नसम्म समस्या भएको थियो। सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयका प्रमुख शुभराज नेउपानेका अनुसार साना सवारी साधनको आवाजात सुरु भएको छ। अहिले साना सवारी साधन मात्र सञ्चालन हुन सक्ने अवस्था छ। ठूला र मालवाहक सवारी साधनका लागि दोस्रो चरणमा सडक सुधारको काम गरिने नेउपानेले बताउनुभयो।
महोत्तरी स्थित गौशाला बजारको राजस्व उठाउने विषयमा निगौल गाई गौशाला र गौशाला नगरपालिकाका समर्थक बीच विवाद हुँदा 5 जना घाइते भएका छन्। निगौल गाई गौशालाले आफ्नो जग्गामा लाग्ने पशु बजारको राजस्व संकलन गर्न थालेपछि गौशाला नगर प्रमुख डाक्टर दिपेन्द्र महतोका आफन्तले हस्तक्षेप गर्दा विवाद भएको लोसपाका नेता प्रमोद महतोले बताउनुभयो। दुई पक्षबीचको झडपमा घाइते भएकाको स्थानीय अस्पतालमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय गौशालाले जनाएको छ। बजार ठेका विषयमा विवाद गर्ने दुवै पक्षबीच इलाकामा छलफल गर्ने सहमति भएपछि बिहान तनावग्रस्त गौशाला बजारको अवस्था सामान्य बनेको छ। गौशालालाई दिनुपर्ने रकम भुक्तानी नगरेको विषयलाई लिएर गौशाला नगरपालिकासँग झडप भएको इलाका प्रहरी कार्यालय गौशालाले जनाएको छ।
मनाङको चामे गाउँपालिका 1 तिमाङको तिमाङ खोलामा बेली ब्रिज निर्माण गरिएको छ। 2078 असारमा आएको बाढीले बेली ब्रिज बगाएपछि सो ठाउँमा काठेपुल निर्माण गरिएको थियो। प्रमुख जिल्ला अधिकारी मातृका आचार्यले यसअघि काठेपुलबाट सवारी वारपार हुँदै आएकोमा अहिले बेली ब्रिज निर्माण गरिएको बताउनुभयो। बेली ब्रिज निर्माण भएपछि मनाङ्गी र मनाङ जाने पर्यटकलाई सहज भएको उहाँको भनाइ छ। उहाँका अनुसार यसअघि बेली ब्रिज बगाएपछि निर्माण गरिएको काठेपुल अझै छ। त्यसबाट पनि सवारी र बटुवा वारपार गर्दै आएका छन्। पुल बनेपछि आवजावतमा मात्र नभई विकास निर्माणका कार्य तथा खाद्यान्न ढुवानीका लागि समेत सहज भएको प्रमुख जिल्ला अधिकारी आचार्यले बताउनुभयो।
आर्थिक वर्षको अन्तिम महिना असाढमा घर जग्गा किनबेचबाट मात्रै सरकारले 6.5 अर्ब रूपियाँ राजस्व उठाएको छ, जुन पछिल्ला दुई आर्थिक वर्ष यताकै उच्च रकम हो। यद्यपि गत जेठको तुलनामा असाढमा कारोबार लिखित पास गर्ने घटेको छ। महँगो मूल्यको घर जग्गा र अपार्टमेन्ट खरिद बिक्री हुँदा राजस्व बढेको हो। शहरी क्षेत्रमा कारोबार बढ्दा राजस्व बढी उठेको भूमि व्यवस्थापन तथा अभिलेख विभागका सूचना अधिकारी खेमानन्द आचार्यले जानकारी दिनुभयो। आर्थिक वर्ष 2081-82मा घर जग्गा कारोबारबाट 49 अर्ब 4 करोड़ 59 लाख रूपियाँ राजस्व उठेको विभागको तथ्याङ्क छ। सबैभन्दा बढी राजस्व असाढमा 6.5 अर्ब रूपियाँ उठेको छ। सबैभन्दा कम राजस्व कार्तिकमा 2 अर्ब 70 करोड़ 40 लाख रूपियाँ उठेको विभागको भनाइ छ।
नेपाल राष्ट्र बैंकले भुक्तानी सम्बन्धी कार्य गर्न अनुमति प्राप्त संस्थाका लागि लाभांश वितरण सम्बन्धी मार्गदर्शन जारी गरेको छ। लाभांश वितरणलाई पारदर्शी एवं व्यवस्थित बनाउने अभिप्रायका साथ मार्गदर्शन जारी गरिएको राष्ट्र बैंकका कार्यकारी निर्देशक किरण पण्डितले जानकारी दिनुभयो। आर्जन गरेको मुनाफाको बाँडफाँड तथा लाभांश वितरणलाई थप पारदर्शी र व्यवस्थित गर्ने उद्देश्यका साथ केन्द्रीय बैंकले नयाँ व्यवस्था गरेको हो। सो मार्गदर्शन कार्यान्वयनबाट संस्थाले आर्जन गरेको मुनाफाको वितरण तथा पुनः लगानी थप प्रभावकारी भई सम्बन्धित संस्थाको जोखिम वहन गर्न सक्ने क्षमता र कार्यक्षमता वृद्धि हुने केन्द्रीय बैंकले जनाएको छ।
श्रावणको पहिलो सोमबार पशुपतिनाथको मन्दिर सहित मुलुकभरका शिवालयमा आज बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। श्रावण महिना र सोमबार भगवान शिवको पूजा आराधना गर्दा मनोकामना पूरा हुने मान्यता छ। पशुपतिनाथका चारवटै ढोका खुला गरिएका थिए। श्रावणको सोमबार शिवलाई शुद्ध जल चढाए खुसी बनाउन सकिन्छ भन्ने शास्त्रीय मान्यता छ। यस महिनामा महिला भक्तजनहरू हरियो चुरा, माला लगाउने, मेहेन्दी लगाउने र व्रत बस्ने परम्परा छ। श्रावणदेखि नै सूर्य दक्षिण हुँदै हिँड्ने भएकाले दक्षिणायन सुरु भएको मानिन्छ। माघ 1 गते सुरु हुने उत्तरायण र श्रावण 1 गते सुरु हुने दक्षिणायनका दिनलाई विशेष रूपमा मनाउने गरिन्छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युद्ध प्रभावित उत्तरी गाजा क्षेत्रमा इजरायलले पछिल्लो पटक गरेको आक्रमणमा परी 67 जना प्यालेस्टाइन नागरिकको मृत्यु भएको छ। संयुक्त राष्ट्रसङ्घले प्रदान गर्ने राहतको पर्खाइमा रहेका उनीहरू आक्रमणमा परेको गाजा स्थित स्वास्थ्य मन्त्रालयले जनाएको छ। संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रमले खाद्य सहायता सामग्री बोकेको 25 ट्रक गाजामा प्रवेश गरेको केही समयपछि आक्रमण भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विश्व खाद्य कार्यक्रमले भने मानवीय सहायताको पर्खाइमा रहेका विरुद्ध भएको आक्रमणलाई स्वीकार्य नहुने प्रतिक्रिया दिएको छ। यसैबीच इजरायलले गरेको पछिल्लो आक्रमणले गाजा क्षेत्रमा युद्धविरामका लागि कतारमा भइरहेको वार्तालाई प्रभाव पार्न सक्ने हमासका अधिकारीहरूले बताएका छन्।
युक्रेनले रुसमा गरेको ड्रोन हमलाका कारण मस्कोका प्रमुख विमानस्थल बन्द भएका छन्। युक्रेनले हमला गरेपछि रुसले मस्कोका महत्वपूर्ण विमानस्थल बन्द गर्दा झण्डै 150 उडान रद्द भएका छन्। 130 भन्दा बढी उडानलाई अन्य विमानस्थलमा डाइभर्ट गरिएको छ। युक्रेनले हिजोदेखि जारी गरेको हमलामा युक्रेनले अहिलेसम्म 250 बढी ड्रोनहरू रुसमा खसालेको बीबीसीले जनाएको छ। तीमध्ये 2 दर्जन ड्रोन राजधानी मस्कोमा खसालिएको छ। रुसले जवाफी आक्रमण गर्दा युक्रेनमा कम्तीमा 3 जनाको मृत्यु भएको बताइएको छ।
र अब अन्तिममा एउटा खेल प्रसङ्ग। नेपालले साफ अन्डर 20 महिला च्याम्पियनसिप फुटबलको अन्तिम तथा निर्णायक खेलमा आज आयोजक बंगलादेशको सामना गर्ने भएको छ। नेपाल र घरेलु टोली बंगलादेश बीचको खेल वसुन्धरा किङ्स एरिनामा नेपाली समय अनुसार साँझ 6:45 बजे सुरु हुनेछ। यस खेलपछि साफ अन्डर 20को यस संस्करणको विजेताको टुङ्गो लाग्नेछ। नेपाल घरेलु टोली बंगलादेशलाई पराजित गर्दै उपाधि जित्ने लक्ष्यमा छ। त्यसअघि हुने खेलमा भुटान र श्रीलङ्का भिड्नेछन्। हालको अवस्थामा बंगलादेश सहज अवस्थामा छ भने नेपाललाई आजको खेल जित्नै पर्ने दबाव छ। बंगलादेशले बराबरी मात्र खेले पनि उपाधिका लागि पर्याप्त हुनेछ भने नेपाललाई जितको विकल्प हुने छैन। लीग चरणको पहिलो भेटमा अतिरिक्त समयको अन्तिम सेकेन्डमा बंगलादेशले गोल गरेपछि नेपालले 3-2 पराजित भएको थियो। बंगलादेशले यसअघि खेलेको 5वटै खेलमा जितेको छ।
हवस् त यिनै प्रसङ्गसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी दीपशिखा र पूजानी बिदा हुन्छौं। नमस्कार।